सीताका सपना अब टुक्रिने भए भनेर रमेशलाई चाहिँ एकदमै पिर परेको छ। अनि आमाले चाहिँ अब छोरी मान्छेको कर्म भनेको त्यस्तै हो, कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब उसको जिन्दगी नै उसैको घर परिवारमै बित्छ, उसको घर परिवारलाई खुसी बनाउनमै बित्छ भन्दाखेरि रमेशले अह त्यो घर परिवारलाई खुसी बनाउन मात्रै जन्मिएकी होइन, त्यसले देखेका सपनाहरू जसरी भए पनि पुरा गर्नुपर्छ। त्यसले भनेकी थिए एक दिन ठुलो मान्छे बन्छु भनेर, त्यसले जसरी भए पनि आफ्नो सपना पुरा गर्नुपर्छ भनेर रिसाउँछन्। अनि त्यहाँबाट गएर एक्लो रुखमुनि उभिँदाखेरि सीता त बच्चा लिएर आएको कल्पना पो गर्न थाल्छन्। अब त खुसी छेस होला नि भनेर सीतालाई रमेशले प्रश्न गर्दाखेरि अँ म खुसी छु, मेरो खुसी नै मेरो घर परिवार र श्रीमानको खुसी हो भन्दाखेरि अनि तेरो इच्छाहरू त भनेर रमेशले सोध्छन्। तर सीताले भने मेरो के इच्छा छ र भन्छन्। अनि त्यसपछि त रमेश रिसाउन थाल्छन्, तैँले पढेर आफ्नो सपना पुरा गर्न पाउँछु भनेर नै बिहे गरेकी थिइस्, अब घर परिवारको इच्छा पुरा गर्दा गर्दै तैँले आफ्नै सपना पनि बिर्सिस्, त्यस्तो गरेर पनि हुन्छ, तँ त एकदमै हिम्मतवाली थिइस्, तैँले त केही न केही गर्छु भन्ने अठोट राखेकी थिइस्, तर आजभोलि तँलाई के भयो यस्तो, तैँले जसरी पनि आफ्नो सपना पुरा गर्नुपर्छ भनेर रमेशले सीतालाई भन्दाखेरि सीताले त अब यही नै मेरो जिन्दगी हो भनेर रमेशलाई थर्काएकी थिइन्। यी सबै कुराहरू रमेशले कल्पना गरेर टोलाएका पो हुँदा रहेछन्। यता फेरि सीताले आफ्ना मनका भावनाहरू डायरीमा उतार्दै थिइन्। अझै पनि मेरो मनबाट पढ्ने रहर हटेको छैन, होला केही समय ढिलो होला, तर मैले अवश्य पुरा गर्नेछु, मैले जसरी भए पनि आफ्नो सपना पुरा गर्छु भनेर यस्तै यस्तै कुराहरू लेखिरहेकी थिइन्। तर सासू आएर त्यतै गाउँ छिमेकको को हो एउटा महिलाले चाहिँ काली माताको दर्शन गरेर छोरै पाइया रे भनेर सुनाउन आउँछिन्। अनि सीताले हुन्छ म पनि त्यसै गरौँला भन्दाखेरि त 16वटा शनिबार नबिराइकन तैँले गएर काली माताको दर्शन गर्नु, अनि त्यसपछि त तेरो पनि छोरै जन्मिन्छ, अनि तैँले छोरो पाउने त पक्का हुन्छ भनेर सासू खुसी भएकी थिइन्। तर सीताले चाहिँ आमा तपाईँले नाति नाति भन्नुभएको छ, यदि मैले नातिनी पाएँ भने के? एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। गर्नुहुन्छ भन्दाखेरि यो त हुनै सक्दैन, झाँक्रीले तँलाई कालो बोकोको रगत खायो भने छोरै हुन्छ भनेको थियो, तैँले त्यो कालो बोकोको रगत पनि खाइस्, अब काली माताको दर्शन पनि गर्न जाँदैछस्, अनि तैँले छोरो नपाएर हुन्छ त, कुनै पनि हालतमा तैँले छोरै पाउँछस् सीता भनेर सासूले त मलाई एउटा नाति पाइदे बुहारी, अनि त्यसपछि मैले तँलाई कहिल्यै केही कुरामा रोकटोक गर्दिनँ भनेर मरी हत्तै गरेकी छन्। बिचरी सीतालाई भने यसरी सासूले एकोहोरो जिद गरिरहँदा बाइचान्स मैले छोरी पाएँ भने सासूले मेरो छोरीलाई अनि मलाई स्वीकार्लिन् कि नस्वीकार्लिन् त भन्ने एकदमै पिर परेको छ। उता फेरि अब सृष्टिको बिहेको पक्का पक्की भइसकेको थियो। बाको मोबाइलमा नयाँ नम्बरबाट फोन आउँदाखेरि बाले के हो बिहे पक्का भइसकेपछि तेरो खुब नयाँ नयाँ नम्बरबाट फोन आएको छ त भन्दा सृष्टिले चाहिँ पक्कै पर्वतको फोन हो भन्ने सोचेर अलि उता गएर अँ भन्नु भन्दाखेरि त हरिले पो फोन गरेका हुँदो रहेछन्, कसरी मलाई चिन्यौ भनेर तिनले कुरा गर्दाखेरि सृष्टिले मेरो साथी होला भन्ने सोचेर भन्छन्। अनि यसरी कुरा गर्दै जाँदा हरिले त मलाई तिमीसँग भेट्नु मन छ भन्छन्। सृष्टिले पहिला त नाइ भनेकी थिइन्, तर हरिले एकदमै जिद गरेपछि म एकैचोटि तिमीलाई देखेर मात्रै आउँछु, जसरी भए पनि दोबाटोमा आऊ, बरु तिमीलाई एक्लै आउन अप्ठ्यारो लाग्छ भने भाउजूलाई लिएर आऊ भनेर कर गर्छन्। त्यसपछि त सृष्टिले अब नाइ भन्नै सक्दिनन्। सीतालाई गएर यी सबै कुरा भन्दा सीताले पहिला त हुँदैन जाने होइन, बिहेभन्दा अगाडि यसरी भेटेको राम्रो हुन्न भनेकी थिइन्। तर सृष्टिले चाहिँ त्यस्तो नराम्रो तरिकाले होइन, एकचोटि मलाई देखेर मात्रै जानुहुन्छ अरे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो बिहेपछि म उहाँको श्रीमती होइन बेस्ट फ्रेन्ड भएर जाने रे, त्यही भएर जाम्न भाउजू भनेर बेसरी कर गर्छिन्। अब सृष्टिले यसरी कर गरेपछि त सीताले नाइ भन्नै सक्दिनन्, हुन्छ भन्छन्। यता फेरि पर्वतलाई यो दारी र दारीको साथीले हुँदो नहुँदो भन्छन्, तैँले जगतेको कान्छी स्वास्नी भगाएको त होस् नि, अब सृष्टिलाई पाउन सकेनस्, त्यसैको बदला फेर्नको लागि त्यसको कान्छी स्वास्नी लगेको होस्, गाउँभरि यही हल्ला छ भनेर यस्तै यस्तै नहुने नहुने कुरा सुनाइदिन्छन्। पर्वत त रिसाएर पिट्न जान लागेका थिए, तँ सुध्रिस् होला हामी चाहिँ सुध्रे होइन भनेर उनीहरूले झन् अनेक थोक भनिदिन्छन्। रिसाउँदै घर जान्छन्। रिसाउँदै घर जाँदाखेरि त घरको साइडपट्टि गुनगुन गुनगुन आवाज आएर हेर्दाखेरि त त्यहाँ त घिसिङ र गरिमा पो गफ गरेर बसेका हुँदा रहेछन्। पर्वतले के भयो भन्दा त दुईजनै डराउँछन्, अकमकाउन थाल्छन्। अनि घिसिङलाई ए त काम छ भनेर स्कुलबाट चाँडै छुट्टी गरेर आउने अनि यहाँ पो आउने, अबदेखि यसरी मेरो घरमा लिपिर लिपिर नआइज भनेर गरिमालाई पनि हेर गरिमा मेरो घरमा बसिन्जेल कतै दायाँ बायाँ केही गर्ने होइन, गाउँभरि मैले तिमीलाई भगाएर लिएर आएको भनेर हल्ला छ अरे, अब तिमी अन्तै बस्ने व्यवस्था मिलाऊ भनेर पर्वतले भन्छन्। अनि गरिमाले त तपाईँलाई गाउँको कुराले कहिलेदेखि फरक पर्न थाल्यो भनेर सोधेकी थिइन्।
त्यसपछि त पर्वतले यो तिम्रो सहर होइन गाउँ हो, को कहाँ कसरी बसेका छन् भन्ने कुरा एक एकलाई खबर हुन्छ, गाउँमा त एउटा डाँडाको कुरा अर्को डाँडालाई थाहा हुन्छ, त्यही भएर तिमीले आफ्नो व्यवस्था मिलाऊ भनेर घिसिङलाई त्यसरी अबदेखि नआइज भन्दाखेरि त म गरिमालाई भेट्न आएको तँलाई रिस उठ्यो भनेर पनि खोज्न थाल्छन्। अनि त्यसपछि त पर्वतले मेरो स्वास्नी हो र मलाई रिस उठ्नको लागि भेट या फेरि जेसुकै गर, तर मेरो घरमा बसिन्जेल केही दायाँ बायाँ गर्न पाउँदैनौ भनेर गरिमालाई अम्लो दिँदा टुडुलो निल्ने काम नगर है भनेर थर्काइदिन्छन्। सृष्टि र सीता चाहिँ हरिलाई भेट्न गइसकेका हुन्छन्। हरि पनि आइपुग्छन्। सीताले चाहिँ म अलिकति घाँस काटेर आउँछु, तपाईँहरू गफ गर्दै गर्नुहोस् है भनेर सृष्टि र हरिलाई त्यहीँ छोडेर आफू घाँस काट्न जान्छन्। उनीहरू गफ गर्दै थिए। हरिले चाहिँ मैले भनेको कुरा मानेर तिमी आयो, मलाई एकदमै खुसी लाग्यो भनेका थिए। सृष्टिले अब आफूले जीवन बिताउने मान्छेको कुरा नमानेर पनि कसको कुरा मान्ने त भन्छन्। अनि हरिले चाहिँ जबदेखि तिमीलाई देखेँ तबदेखि नै तिमीसँग मेरो त लभ परिसक्यो, अब तिमीलाई पाइनँ भने त म त पागल हुन्छु होला भनेर कुरा गर्दै थिए। ठ्याक्कै त्यही त नवीन आइपुग्छन्। सृष्टि एकदमै डराउँछिन्। अनि नवीनले त हाई सृष्टि केही दिन यसो मन भुलाउँ भनेर सहरतिर गएको थिएँ, तर तिम्रो यादले टिक्नै दिएन, त्यही भएर आएँ भन्छन्। अनि त्यसपछि त ऊ चाहिँ को हो भनेर सोद्धाखेरि सृष्टिले मेरो साथी भन्छन्। अनि अझ नवीन अलि रिसाएको जस्तो गरेर कहाँ हो घर भनेर सोध्दै थिए। हरिले पनि बनेपा भन्दै थिए। त्यसपछि त सृष्टिले उहाँसँग मेरो यही 25 गते बिहे हुँदैछ भन्छन्। त्यसपछि त नवीनले के रे भनेर अलि रिसाएको जस्तो गर्छन्। अनि सृष्टिले चाहिँ यही माघको 25 गते उहाँसँग मेरो बिहे हुँदैछ भन्दाखेरि त यो बिहे हुन सक्दैन, तिमी मेरो गर्लफ्रेन्ड हो, तिमीलाई मैले धेरै माया गर्छु भनेर त अनेक थोक भन्न थाल्छन्। अनि सृष्टिले नचाहिने कुरा नगर्नुहोस्, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ म तपाईँसँग खुसी हुन सक्दिनँ भनेर, त्यही भएर मैले अन्तै बिहे गर्न लागेको भनेकी थिएँ। त्यसपछि त नवीनले मभन्दा धनी केटा पाएपछि त किन बिहे गर्थिनस् र तैँले पैसाको लागि बिहे गर्न लागेकी होस् भनेर अनेक थोक भनिदिन्छन्। सृष्टि रिसाएर गालामा एक थप्पड हानिदिन्छन् र त्यहाँबाट जान्छन्। अनि अझ नवीनले त हरिलाई अब आइन्दा तँलाई यो गाउँमा देख्यो भने फेरि मैले जानेको छु नि भनेर खुब थर्काएर गए। बिचरी सृष्टि रुँदै घर गएर ढोकासोका लगाएर बसेकी हुन्छन्। अनि आमाले जगत पनि आइसक्छन्। अनि सीता पनि आएपछि चाहिँ सृष्टि त्यसरी ढोका लगाएर बसेकी छ, के भयो भनेर सोध्छिन्। अनि सीताले म कुरा गर्न जान्छु भनेर कुरा गर्न जाँदाखेरि त सीताले चाहिँ तपाईँ नआत्तिनुहोस्, म एकचोटि हरिबाबुलाई फोन गर्छु भनेर बासँग मोबाइल मागेर फोन गरेकी थिइन्। दुईपटक फोन गर्दा पनि उठाउँदैनन्। त्यसपछि त अब यो सबै कुरा बा आमालाई भन्नुपर्छ। नवीन बाबुको बारेमा घर परिवार सबैलाई थाहा छ, फेरि यो कुरा पछि अरूको मुखबाट थाहा पाउनुभन्दा हामीले भनेको राम्रो हुन्छ, जसरी भए पनि भन्नु पर्यो भन्दै सृष्टिलाई सम्झाइ बुझाइ गरेर लिएर जान्छन्। अनि सबैको अगाडि सृष्टिको कुरा सीताले सुनाउन थाल्छिन्। अघि हरिबाबु भेट्न आउनु भएको थियो, अनि नानी भेट्न जाँदाखेरि त त्यहाँ नवीन बाबु आएर ऊ मेरो गर्लफ्रेन्ड हो भनेर चाहिने नचाहिने बोल्नु भएछ। अनि नानीले पनि थप्पड हानेर आउनु भएछ। अहिले मैले बाको मोबाइलबाट हरिबाबुलाई फोन गरेको, फोनै उठाउनु भएन भन्छन्। सबै कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि त सबैजना रिसाउँछन्, त्यो नवीनले गर्न खोजेको के भन्छन्। अनि अझ जगत त पिट्छु नवीनलाई भन्दै थिए। अनि बाले चाहिँ सम्झाइ बुझाइ गर्छन् र बरु पहिला कुरा गरौँ अनि सम्झाइ बुझाइ गरौँला भनेर सबैजना उतै जान्छन्। अनि गएर सृष्टिको यही 25 गते बिहे गरिदिने भयो भन्दाखेरि त म अहिले रेडी छैन भन्छन्। जगत रिसाएर तँसँग होइन भनेर थर्काउँदाखेरि बाले चाहिँ यसो सम्झाउँछन् र हेर नवीन बाबु, पहिला तिमीहरूले एकअर्कालाई एकदमै माया गर्थ्यौ, हामीले तिमीहरूको सम्बन्ध स्वीकारेकै थियौँ, तर बिचमा के भयो तिमीहरूलाई हामीलाई थाहा छैन। अहिले मेरो छोरी तिमीसँग बिहे गर्न मानेकी नै छैन, उसको अन्तै बिहे फिक्स हुँदैछ। अब तिमीले पनि पुराना कुराहरू बिर्सिदेऊ, तिमी पनि भर्खरकै छौ, जस्तो भने त्यस्तै केटी पाउँछौ भनेर सम्झाइ बुझाइ गर्छन्। अनि त्यसपछि त म भन्दा धनी केटा पाएर पैसाको लागि बिहे गर्न लागेको भनेर यस्तै यस्तै कुरा गरेका थिए। अनि त्यसपछि अझ मैले गल्ती गरेको थिएँ, तर मैले गल्तीको माफी पनि त मागेको थिएँ नि भनेर नवीनले ठुलो कुरा गर्दै थिए। सृष्टिले तपाईँले माफी माग्नु भएको थियो, मैले पनि माफ गरेको थिएँ, तर मैले तपाईँले गरेका गल्तीहरूलाई बिर्सिएर म अगाडि बढ्नै सकिनँ, तपाईँसँग जिन्दगी बिताउँछु भनेर सोचेको थिएँ, तर तपाईँले कहिल्यै पनि मेरो मन जित्ने काम गर्नु भएन, तपाईँले त उल्टै मलाई चोट दिने, रक्सी खाएर अनेक थोक गर्ने गर्न थाल्नुभयो भन्दाखेरि त अनि त्यति बेला त तिमी पर्वतेसँग सल्किएकी थियौ भन्न भ्याउँछन्। अनि त्यसपछि त हो म सल्किएको थिएँ, तपाईँले दिएको हरेक चोटलाई भुलाउनको लागि मलाई पर्वतेले साथ दिएको थियो, उसले मेरा हरेक दुःखहरू बुझ्थ्यो अनि मलाई राम्रो तरिकाले सम्झाउने गर्थ्यो। तपाईँले जति बेला मलाई पर्वतेसँग लागि भनेर शङ्का गर्नुहुन्थ्यो नि, यो अनेकौँ हरकत गर्नुहुन्थ्यो नि, त्यति बेला पनि पर्वतेले मलाई तपाईँसँगै बिहे गर्नु भनेको थियो। तपाईँले त मलाई त्यसै नराम्रो सोचेर त्यस्तो शङ्का गर्न पनि भ्याउनु भयो। अहिले पनि मेरो बिहे पक्का भएको कुरो पर्वतले थाहा पाएको रहेछ, मलाई फोन गरेको थियो। किन फोन गरेको थियो थाहा छ? विवाहको शुभकामना दिन हो, मैले तिमीलाई धेरै मन पराएको थिएँ, तर तिमी मेरो भाग्यमा रहेनछौ, जहाँ बिहे गरेर गए पनि तिमी खुसी रहनु भनेर मलाई दाम्पत्य जीवनको शुभकामना दिएको थियो भनेर त सृष्टिले बेसरी कराउँछिन्। अनि त्यसपछि त सीताले पनि एउटा केटी मान्छेले कसैलाई मन पराउँछ भने उसले आफ्नो तन मन सबै सुम्पिएर मन पराएकी हुन्छ, तर जुन केटी मान्छेले नाइ भन्छ नि त्यसको सधैँभर नाइ नै हुन्छ। अब नानीले पनि तपाईँलाई कहिल्यै विश्वास माया गर्न सक्नुहुन्न, अब तपाईँले टाउकै काटे पनि जेसुकै गरे पनि नानीको माया पाउन सक्नुहुन्न, तपाईँहरूको बिहे हुँदैन भनिदिन्छन्। अनि त्यसपछि चाहिँ ल ल त्यसो भए अबदेखि केही पनि नभनौला भन्छन्। अझ जगतले त अब हाम्रो हुनेवाला ज्वाइँ साहबसँग गएर तैँले मैले त्यत्तिकै भनेको भन्दै भनेका थिए, नवीनले त ठेक्काले छु र तिमीहरूको सबै कुरा मिलाउनलाई भनेर ढोका लगाउँछन्। अब घर आइसकेपछि चाहिँ अब के गर्ने के गर्ने सबैजना अन्यलमा परेका थिए। अनि बाले चाहिँ एकचोटि ती पशुपति बाजेसँग कुरा गर्नु पर्ला भन्दै थिए, फोन बज्छ। अनि सीताले खैल्याउनु त कसको हो भनेर हेरेकी थिइन्, हरिकै फोन हुँदो रहेछ, यो त हरिबाबुकै फोन हो, ल ल उठाउनु भनेर सृष्टिलाई फोन दिन्छन्। अझ आमाले चाहिँ त्यो त पागल हो भन्दै है भन्दै थिइन्, बाले चाहिँ होइन जे सत्य हो त्यही भन्दै छोरी भन्छन्। अनि सृष्टिले फोन उठाएकी थिइन्, हरिले त को हो सृष्टि बोलेको हो भन्छन्। अनि अँ भन्दाखेरि त हेर न अघि तिम्रो फोन आएको रहेछ, म उताबाट आउँदै थिएँ, त्यहाँ बाटो बनाउने काम चलेको रहेछ, आइपुग्नु अलि ढिलो भयो, आएर हेर्दाखेरि त तिम्रो 2 मिस कल रहेछ, किन फोन गरेकी थियौ भनेर सोध्छन्। अनि त्यसपछि त सृष्टिले तपाईँ अघिको कुराले रिसाउनु भयो कि क्या हो भन्छन्। अनि त्यसपछि त कुन के त्यस्तो कुराले नै रिसाउँछु कि क्या हो, यति राम्री मान्छेको दुई चार दाना पछि लागेनन् भने त राम्री भएको के अर्थ भयो त नि, मैले त्यस्तो केही पनि सोचेको छैन भन्छन्। त्यसपछि त सृष्टि एकदमै खुसी हुन्छन्। अनि अझ तिमीले अघि त्यो केटालाई थप्पड हान्दाखेरि त मलाई त कस्तो डर लागेको थियो, बिहेपछि मलाई त्यसरी थप्पड त हान्दिनौ नि भन्छन्। अनि त्यसपछि त यसरी सृष्टि मक्ख परेर बोलेको देख्दाखेरि सबैजनालाई के भयो कसो भयो भनिरहेका थिए। अनि सृष्टिले सबै ठिक छ भन्छन्। अनि त्यसपछि त अझ हरिले तिमीलाई जतिखेर मौका मिल्छ त्यतिखेर मलाई मिस कल गर, म फोन गर्छु, बुवाको मोबाइलमा फोन गरिरहन मलाई अप्ठ्यारो हुन्छ भन्छन्। अनि किन फोन गर्नु भएको भनेर सोध्नु भयो भने बिहेको तयारी कस्तो हुँदैछ भनेर सोध्न फोन गर्नु भएको अरे भनिदेऊ है भनेर फोन राख्छन्। अनि त्यसपछि त बा आमा दाई भाउजू सबैले के भयो कसो भयो भनेर फोन गर्दाखेरि त उहाँले त्यस्तो सोच्नु भएकै छैन अरे। अझ उहाँले त भन्दै हुनुहुन्थ्यो मसँग बिहे गर्न पाउँदा एकदमै खुसी हुनुहुन्छ अरे भन्दाखेरि त सीताले भनेपछि हाम्रो नानीले धेरै माया गर्ने अनि एकदमै कुरा बुझ्ने श्रीमान पाउनु हुने भयो भन्छन्। सबैजना खुसी हुन्छन्। अझ सीताले त्यसरी तारिफ गर्दाखेरि अत नि म जस्तै भनेर जगत पनि खुसी हुन्छन्। अब चाहिँ सृष्टिको बिहे पक्कै हुन्छ कि जस्तो लागेको छ। नवीन र सृष्टिले एकअर्कालाई धेरै माया गरेका थिए, तर नवीनले नै धोका दिएको कारणले गर्दाखेरि सृष्टिको मन मर्यो। पर्वतलाई पनि सृष्टिले मन पराएकी नै थिइन्। अब पर्वतले गरिमालाई लगेर राख्यो भनेर त्यही रिसको कारणले गर्दाखेरि पर्वतलाई देखाउनको लागि भए पनि मैले बिहे गर्छु भनेर सृष्टिले जिद गरेकी थिइन्। अब चाहिँ साँच्चीकै सृष्टिले फेरि हरिलाई नै मन पराउन लागिन् कि जस्तो लागेको छ। सृष्टि एकदमै खुसी भएकी छन्। तर के यो सृष्टिको खुसी भित्री मनदेखिकै होला त, या फेरि बाआमालाई खुसी पार्नको लागि अनि पर्वतलाई जलाउनको लागि मात्रै सृष्टिले यो बिहे गर्न लागेकी होलिन् त? के लाग्छ तपाईँहरूलाई, सृष्टिको बिहे कोसँग होला त? सृष्टिको बिहे पर्वतसँगै भए हुन्थ्यो जस्तो लाग्छ कि होइन सृष्टिको बिहे त हरिसँगै हुनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।